मेयर साहब चाहिँ अफिस हिँड्नुभएको रहेछ। उहाँ मेयर साहबलाई मैले देखाइरहेको छु। यसरी चाहिँ उहाँ अफिस जाँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। मैले तपाईँहरूलाई चाहिँ अपडेट गराइसकेको छु र यो दोस्रो भिडियो म बनाउन लागिरहेको छु। र अहिले चाहिँ तपाईँ
15 दिनको अन्तरालमा चाहिँ यत्रो प्रोजेक्ट चाहिँ सम्पन्न हुँदैछ भनिसकेपछि योभन्दा खुसीको कुरा त धेरैले प्रतिक्रिया दिइराख्नु भएको छ। संसारमा यतिको राम्रो चाहिँ काम कहाँ भइरहेको छ।
स्थानीयहरू पनि हुनुहुन्छ भने रेगुलर श्रमदाताहरू पनि हुनुहुन्छ। यसरी चाहिँ ल धमाधम धमाधम चाहिँ लोड गर्ने काम, ट्र्याक्टरमा लोड गर्ने काम चाहिँ ल यहाँ लोड गरेर बस्नुभएको छ हाम्रो दिदीहरू। ल हेर्नुहोस्,
पार्वती दिदी, पद्मा दिदी है, श्रम ठिक छ है, राम्रो छ, गुड हो यो। मैले पनि केही सघाउनु पर्छ भन्ने त्यति बेला उहाँलाई लागेको भएको हुनाले गर्दाखेरि सघाउन आउनु भएको छ।
ल 76 वर्षको हुनुहुन्छ उहाँ आमामा।
टोपी खोलिवरी रहेछ नि त, होइन? गर्मी भएको छ। ल
ए दिदी हजुर आरामै सन्चै हुनुहुन्छ? हजुरको शुभ नाम?
मेरो पवित्र लिम्बू हो।
ए धरान कहाँबाट?
धरान 16बाट।
धरान 16बाट आउनुहुन्छ है?
हजुर।
एक्लै आउनुहुन्छ कि साथीहरूसँग?
मेरो भाइ पनि आउँछ, मेरो हस्बेन्ड पनि।
ए भाइ, ए
हामी चाहिँ नानी बिहानै चाहिँ आउनु पाउँदैन, नानी छ नि त घरमा।
हजुर,
अनि स्कुल पठाएर अनि खाली टाइम हुन्छ अनि आउँछौँ।
ए हजुर, मैले तपाईँलाई रेगुलर देखिरहेको छु।
हजुर।
यो श्रम यहाँनिर चाहिँ बालुवा ट्र्याक्टरमा लोड गरिरहेको म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ बालुवा लोड गरिरहेको अवस्था। ल धमाधम धराम धमाधम हाम्रो श्रमदाताहरूले चाहिँ बेल्चाबाट लोड गरिरहेको। मेयर साहब चाहिँ अफिस हिँड्नुभएको रहेछ। उहाँ मेयर साहबलाई मैले देखाइरहेको छु। यसरी चाहिँ उहाँ अफिस जाँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। मैले तपाईँहरूलाई चाहिँ अपडेट गराइसकेको छु र यो दोस्रो भिडियो म बनाउन लागिरहेको छु। र अहिले चाहिँ तपाईँको 8 बजे 8:30 बजे भइसकेको छ र यो समयमा चाहिँ कामको उन्नति प्रगति के कस्तो भइरहेको छ अथवा कति भयो भन्ने कुरो चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु र के के काम भइरहेको छ र श्रमदाताहरू चाहिँ कति आयो के हो भन्ने कुरो चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँनिर चाहिँ पुर्ने काम गरिरहेको देखाइरहेको छु। यसरी चाहिँ तपाईँको ड्रेनको साइडमा चाहिँ यसरी माटोले पुर्ने काम पनि भइरहेको छ। हाम्रो सरहरूले यहाँनिर निरन्तर निरन्तर काम गरिरहनु भएको छ। तपाईँहरूलाई मैले जुन फ्रेममा देखाएको छु यहाँनिर स्थानीयहरू हुनुहुन्छ, यसरी चाहिँ काम गर्दै हुनुहुन्छ भने म तपाईँहरूलाई चाहिँ यहाँको फर्मा सेटिङ अघि पनि खोलिरहेको थियो भने कहाँसम्म पुऱ्यायो भन्दाखेरि यहाँनिर खोलिसकेको अवस्था छ र अब यो खोल्न बाँकी छ। अब एकछिन पछाडि चाहिँ खोल्ने काम हुन्छ भने सबै यहाँको गतिविधिहरू नालीबेलीहरू सबै चाहिँ म तपाईँहरूलाई देखाउने छु। र दर्शक महानुभावहरू, अहिले चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँ मिना दिदीले के भन्दै हुनुहुन्छ भनेर चाहिँ म तपाईँहरूलाई देखाउन लागिरहेको छु। ल सुनौ है त।
अनि यो करोडौँको प्रोजेक्ट चाहिँ श्रमदानको माध्यमबाट, आर्थिक दानको माध्यमबाट होइन, त्यो अर्को अब यो के अरे तार जाली आदि इत्यादि स्काभेटरको त छुट्टै निकालिहाल्नुहुन्छ मेयर साहबले हिसाब होइन। अनि यो सबै कुराहरू देख्दाखेरि चाहिँ 15 दिनको अन्तरालमा चाहिँ यत्रो प्रोजेक्ट चाहिँ सम्पन्न हुँदैछ भनिसकेपछि योभन्दा खुसीको कुरा त धेरैले प्रतिक्रिया दिइराख्नु भएको छ। संसारमा यतिको राम्रो चाहिँ काम कहाँ भइरहेको छ भनेर भन्दाखेरि अहिले धरानमा भइरहेको छ भनेर प्रतिक्रियाहरू दिइराख्नु भएको साँच्चै त्यस्तै लाग्छ। धरानमा चाहिँ राम्रो काम भइरहेछ, खुसी लाग्छ।
धरानमा चाहिँ राम्रो काम भइरहेछ होइन। केही सहयोग हुन्छ, यो सहयोग अघि आएको छ, त्यो सहयोगको चाहिँ भनिदिनु फेरि, फेरि भनिदिनु।
सहयोग फेरि म भनिदिन्छु, जोडिनु भएको छ यहाँ अमरिबुङ जोडिनु भएको छ, यता अघि हुनुहुन्थ्यो तपाईँ हुनुहुन्थ्यो उहाँ, अनि यता मोहन भाइ हुनुहुन्थ्यो,
ढोका यता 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 सबैजना चार पाँचजना जोडिनु।
चार पाँचजना जोडिनु भएको छ।
ल फेरि सुरु।
हामी चाहिँ हाम्रो राम्रो कामको अपडेट चाहिँ राख्नुपर्छ होइन।
ल।
अनि उहाँ दिदी चाहिँ जसरानी कुमारी सिंह, हाम्रो यो चाहिँ रमेश दिनेशहरूको मम्मी, रमेश सिंहको होइन। अब यो हामी यसरी नै गर्छौँ कार्यक्रममा चाहिँ होइन। हामीसँग ट्याक्क टुक्क यो बोल्नुहुन्छ यो बोल्नु हुँदैन भन्ने हुँदैन, जे छ व्यावहारिक हिसाबमा गर्ने हो। अनि उहाँहरूले चाहिँ यही नारायण पथमा ड्रेन खनिरहेका बेला चाहिँ श्रमदातालाई खाना खुवाउने भन्ने खालको चाहिँ आफ्नो आफ्नो इच्छा हुन्छ नि त, कसैलाई कोठा खानेपानीमा, कसैलाई कता होइन भनेर चाहिँ भन्दा चाहिँ उहाँहरूले चाहिँ दिदीहरू र परिवारको तर्फबाट चाहिँ खाना श्रमदातालाई खाना खुवाउनको लागि चाहिँ 35,000 सहयोग गर्नुभएको छ। र 10वटा के
बेल्चा बेल्चा।
बेल्चा भन्नु न, बेल्चा पनि दिनुभएको छ। किनभने मेयर हर्क साम्पाङलाई चाहिँ औजार मनपर्ने भएकोले गर्दाखेरि अनि बेल्चा, बैती होइन, अनि खन्ती, खुकुरी होइन, हो यस्तै यस्तै मनपर्ने भएकोले गर्दाखेरि उहाँलाई मनपर्ने चिज दिउँ भनेर बेल्चा 10वटा दिनुभएको छ। र औजार चाहिँ किन थपिराख्नु पर्छ रहेछ भन्दाखेरि चाहिँ म पनि अहिले नियमित रूपमा देख्दाखेरि औजारहरू चाहिँ भाँचिँदो रहेछ, टुक्रिँदो रहेछ, फाट्दो रहेछ। अब दैनिक हिँड्दा यो औजारहरूले यति दुःख पाउँछ है, अनि टुक्रिने मासिने त्यो भएकोले गर्दाखेरि तपाईँहरू कोही पनि हुनुहुन्छ भने एउटै मात्र भए पनि औजार मेयर हर्क साम्पाङको अभियानलाई एउटै मात्र औजार भए पनि दिनुहोला भनेर कति मागेको भन्नुहुन्छ होला है, मागेको होइन, भएको कुरा हो होइन। त्यसैले अब सबै दाताहरूप्रति आभार व्यक्त गर्दछौँ हामी। आज पनि एकदमै धेरै सहयोग आयो, हिजो पनि धेरै आयो होइन। अब यो 3-4 दिनको अन्तरालमा अब आज दिनैभर सहयोग आउँछ हेर्नु है। एकछिन पछाडि पानी ल्याउनुहुन्छ उहाँहरूले, आफ्नो स्कुल पठाउने बालबच्चाहरूलाई स्कुल पठाउनुहुन्छ, चट्ट खाना खाएर आउनुहुन्छ, श्रमदान पनि गर्नुहुन्छ, पानी ल्याउनुहुन्छ, कोल्ड ड्रिङ्क्स ल्याउनुहुन्छ होइन, सबै ल्याउनुहुन्छ। फेरि यहाँ न्यू इन्टरटेनमेन्ट च्यानल थपिनु भएको छ। हाम्रो त यही हो, यसरी नै काम गर्छौँ हामी। हामीलाई ठुलो सेटहरू चाहिँदैन होइन, हामी 10 मिनटमा चाहिँ कतियौँ लाखौँको काम
ल दर्शक महानुभावहरू, अहिले मिना दिदीले चाहिँ डोनेसनको बारेमा पनि भन्नुभएको छ होइन। दाता पनि मैले तपाईँलाई देखाएँ भने मेयर साहब तल हुनुहुन्छ, उहाँले अवलोकन गरेर यहाँको गरेर चाहिँ उहाँ उता तलतिर जाँदै हुनुहुन्छ। यसरी चाहिँ हाम्रो मेयर साहबलाई साह्रै चिन्ता हुन्छ, काम के कति भयो, कस्तो गरिरहेको छ श्रमदाताले भनेर चाहिँ उहाँ हेर्नु आउनुभएको थियो। र उहाँले हेरिसकेपछि यहाँनिर कसरी काम गर्नुपर्छ के के भनेर यहाँको टिमलाई चाहिँ उहाँले सल्लाह दिइसकेपछि उहाँले चाहिँ हरेक कामको चाहिँ उहाँले निगरानी गर्नुहुन्छ अथवा मतलब उहाँले सबै थाहा हुन्छ उहाँलाई होइन। अब कति गर्ने के कसो भन्ने कुरो सबै ज्ञान उहाँमा छ। त्यसले गर्दा पनि यहाँको सबै चाहिँ कामहरू हेरेर यहाँको जुन टिम छ, टिमको लिडरहरूसँग चाहिँ सल्लाह गरेर चाहिँ उहाँ अझै तल हेर्दै हुनुहुन्छ ड्रेनतिर। र यसरी चाहिँ यहाँको धरान 10को ड्रेन चाहिँ यसरी चाहिँ बनिरहेको म तपाईँहरूलाई देखाइरहेको छु। यो पछिल्लो अपडेट हो, यो सेकेन्ड भिडियो बनाएको छु। यो विशेष गरेर तपाईँहरूकै लागि चाहिँ मैले बनाइरहेको छु। काम के कसरी भइरहेको छ होइन, प्रगति कति भयो भन्ने कुरो अघि अपडेट गराएको थिएँ भने अहिले चाहिँ यो दोस्रो भिडियोमा कति काम गरिरहेको छ, कति गर्यो होइन भनेर, कति श्रमदाताहरू आएको छ भन्ने कुरो चाहिँ म तपाईँहरूलाई देखाइरहेको अवस्था छ। यो पक्कै पनि हामीले गर्व गर्नुपर्छ। धरानमा हामीले चाहिँ काम गर्ने मेयर पाएको छौँ, जसले गर्दाखेरि चाहिँ उहाँको भिजन र उहाँको दूरदर्शिता र परिकल्पना असाध्यै राम्रो भएकोले गर्दा जनताहरू अहिले सबैले चाहिँ उहाँको भिजनलाई मन पराउन थालिसकेको छ, पछ्याउन थालिसकेको छ। देशैभरि चाहिँ तपाईँको उहाँको भिजनमा हिँड्न थालिसकेको अवस्था हामीले देख्न सक्छौँ। कतिले बाहिर निकाल्न सक्दैन होइन, नैतिक समर्थन हुन्छ भने कतिले सामाजिक सञ्जालमा चाहिँ व्यक्त गरिरहेको हामीले धेरै नै देख्न सक्छौँ भने अहिले यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ अहिलेको प्रगति भनेको यसरी, ल कामको प्रगति यसरी भइरहेको छ भने तपाईँको जेसिबीले पनि उता खनि नै रहेको छ र यसरी चाहिँ तपाईँको अहिले काम भइरहेको छ। ल म तपाईँलाई दर्शक महानुभावहरू जेसिबीले खनिरहेको देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ जेसिबीले खनेर यहाँ माथि घरको छेउसम्म पुर्याइसकेको अवस्था र यहाँनिर तपाईँको सोलिङ र फर्मा सेटिङ त्यहाँ खोल्ने कामहरू भइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँनिर चाहिँ घर एकदमै अप्ठ्यारो अवस्थामा देख्न सकिन्छ। जेसिबी त्यहाँ चलिरहेको छ। भर्सक यो घर केही पनि नहोस् भन्ने हो, त्यो भएर पनि जेसिबीले मिलाएर चाहिँ खनिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। यसरी चाहिँ जेसिबीले खनिरहेको छ। घरलाई जोगाउने काम भरपुर भइरहेको छ, किनभने त्यही लाइनमा आइरहेको कारणले गर्दा यो घरलाई चाहिँ जोगाउने काम निकै मात्रामा गरिरहेको छ भने यहाँनिर निर्माण समितिका अध्यक्षले निकै प्रयास गरिरहनु भएको छ। दर्शक महानुभावहरू, यो घर निकै नै अप्ठ्यारो अवस्थामा छ, तर हाम्रो निर्माण समितिको अध्यक्षले यो घरलाई जोगाउन धेरै नै प्रयत्न गरिरहनु भएको छ।
मैले धेरै प्रयास गर्दैछु।
के छ हजुर?
मेयर साहबलाई नि भने, हाम्रो संयोजक हाम्रो के जाति प्रेमजीलाई नि भनेको छु है, अहिले गुरुजीलाई नि भने, गुरुजीलाई नि भनेको गुरुजी यहाँ जोगाइदिनु अलिकति थोरै यति जमिन राखेर पोहोरै खन्नु है भने।
हजुर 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 हजुर।
अरू त्यो हजुर हजुर अनि
मन नदुखाउने विचार छ होइन? यो यति राम्रो घर बनेको छ, निकै लागतमा पनि बनेको छ।
अब हिजो म के अरे ऊ भिडियो कलमै बोलेँ यो घर धनीसँग है, के गर्नु बहिनी तपाईँले अघि बनाइहाल्नु भयो त युके जानुको लागि, यहाँनिर अरूले बनाएको छैन, तपाईँको लड्छ है ट्रेन, लड्यो भने हामीलाई नकराउनु भन्दाखेरि जोगाइदिनु नि दाजु भनेर भन्यो।
हजुर हजुर, त्यो भएर स्वयं आफै खटिरहनु भएको छ होइन? ल, यसरी चाहिँ स्वयं खटेर यहाँनिर निगरानी गरिरहनु भएको छ। यो घरलाई जोगाउने प्रयत्न धेरै गरिरहनु भएको छ हाम्रो निर्माण समितिको अध्यक्ष सरले। र हामी देख्न सक्छौँ भने जेसिबीको हाम्रो सरले पनि निकै नै जोगाइरहेको अवस्था। ल हेर्नुहोस्, यसरी चाहिँ भने यहाँनिर ढुङ्गा टिप्ने कामहरू पनि धमाधम भइरहेको छ भने यहाँ माथि तपाईँको पानी माथिबाट पानी परेर बाढी आएर चाहिँ नष्ट गर्छ ड्रेनलाई भनेर चाहिँ हाम्रो त्यहाँनिर जगेन सरले चाहिँ खनिरहेको छ होइन, ड्रेन बनाइरहेको छ, एउटा सानो बनाइरहेको छ ताकि क्षति नहोस् भन्ने उद्देश्यले हामी देख्न सक्छौँ। यसरी चाहिँ भइरहेको छ यहाँनिर हेर्नुहोस्, यसरी जोगाउने कामहरू पनि भइरहेको छ यहाँ। ल हेर्नुहोस्, ल जेसिबी यहाँनिर खनिरहेको छ, घर जोगाउने काम प्रयास भइरहेको छ यहाँनिर हेर्नुहोस्। यसरी चाहिँ ठ्याक्कै अप्ठ्यारो अवस्थामा हामी देख्न सक्छौँ, तर केही छैन, यो घर मजाले जोगिनेछ होला सायद। ल यसरी चाहिँ धमाधम धमाधम काम भइरहेको छ। ल है, यहाँनिर चाहिँ ढुङ्गा चाहिँ तपाईँको ट्र्याक्टरमा लोड गरिरहेको हामी देख्न सक्छौँ। यहाँनिर निकै मात्रामा स्थानीयहरूको बाक्लो उपस्थिति पनि रहेको छ भने रेगुलर श्रमदाताहरू पनि हुनुहुन्छ। यसरी चाहिँ लोड गरिरहनु भएको छ ट्र्याक्टरमा, हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी चाहिँ यहाँनिर हाम्रो श्रमदाताहरू हुनुहुन्छ, स्थानीयहरू पनि हुनुहुन्छ भने रेगुलर श्रमदाताहरू पनि हुनुहुन्छ। यसरी चाहिँ ल धमाधम धमाधम चाहिँ लोड गर्ने काम, ट्र्याक्टरमा लोड गर्ने काम चाहिँ भइरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ काम धमाधम भइरहेको छ भने म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी चाहिँ ल है यहाँनिर,
यो पो रहने पर्छ नि अलिकति या त के भन्छ फेरि यो प्लेयर चाहिँ
ल हेर्नुहोस्, यहाँनिर ढुङ्गा लोड गरिरहेको छ। ल
जेमा पनि विषादी छ नि त।
तै पनि कमाइ। पहिले त ज्यानलाई साधन लाउँथ्यो त, भारी दिनभर बोक्ने, पसिना चुहाउने,
अहिले त खेतबारी छैन अनि
खेतबारी सबै जङ्गल। अस्ति आफ्नै जग्गा गएर हेरेको त तितेपाती मल।
हो, सबैको त्यही छ अहिले। ल
अनि तपाईँको फेरि अहिले मोबाइलले बिगारेको जस्तो त।
हो
पाहुना आयो भने पहिले कस्तो मजाले बसेर गफसफ गरिन्थ्यो, अहिले त तपाईँको मोबाइल खोज्यो, पाहुना उता घोचिरहेको हुन्छ, यता आफै घोचिरहेको।
हो, त्यो सिस्टम भइरहेको छ।
पाहुना आफ्नै धुनमा
हजुर, यहाँनिर हाम्रो सरले
अरूभन्दा पनि
पहिले त रातभरि गफ गरिन्थ्यो नि,
हजुर
अफिस गयो, साथीकोमा गयो, के अरे खेलकुदमा गयो, वाइफाई खोजिन्छ क्या पहिला।
हजुर अहिले त्यो सिस्टम आइसक्यो। हजुर, यहाँ
पहिला
नेट छ कि छैन?
हाम्रो सरहरूले पहिला वाइफाई सोधिन्छ सर होइन, अहिले जमाना अर्को
नेट छैन के छ वाइफाई।
पहिले बाउ बाजेहरू अनि दिनभर हलो जोख्थ्यो,
आइसक्यो, तर हामी पुरानोलाई अलिक पच्दैन नि त्यो, हो किन?
होइन, अहिले त यस्तो भइसक्यो, वाइफाई
हजुर
कम्पलसरी जस्तो भयो।
छैन भने त आमामा
आज बास बस्ने पाहुना पनि जान्छ
जान्छ,
पहिला त्यही सोध्दै आउँछ होइन सर?
हुर्राट लाग्छ, हुर्राट।
ल
यो त होइन, यो त सबै हालौँ यति त।
अहिलेको समयमा घटेको घटनाहरू, समयअनुसारको कुराहरू चाहिँ हाम्रो सरहरूले गर्दै हुनुहुन्छ। यो एकदमै सत्य कुरा हो, सत्य कुरा हो। र यहाँ हजुर
म नै बिरामी भएर यो यस्तो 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 भइसक्यो।
होइन, आज त अब सर ओ भाइ श्रमदाताहरू कम्ती छ, पत्रकारहरू आउनु पऱ्यो यहाँ ढुङ्गा बोक्नु
हजुर यहाँनिर निकै मात्रा होइन, म
भनेको है। फेरि म त नेतालाई पनि लिएर गर्ने, अब सरको पनि त्यही छ भिजन, हामी सबै नेतालाई पनि लिएर सबलाई श्रमदान गराउने।
माथिको अब हामी सबै गर्नुपर्छ।
मुखले गर्छु भनेर मात्र हुन्छ।
कामले पनि देखाइसक्यो, माथि गएर सोध्नुहोस् त, माथि ग्रुपमा सोध्नु त।
कहाँ माथि अब यता उँभो आकाशमा, आकाशलाई तपाईँले गर्नुहुन्छ फेरि, उहाँले त गर्नुहुन्छ, तपाईँले त गर्नुहुन्छ फेरि, तपाईँलाई भनेको होइन नि फेरि।
ल ल यसरी चाहिँ हाम्रो यहाँनिर यसरी चाहिँ हाम्रो सरले समग्रमा झटारो मलाई चाहिँ मोहरा बनाएर अरू पत्रकारहरूलाई पनि हानिरहेको अवस्था यहाँनिर हेर्नुहोस्।
समग्रमा झटारो।
तपाईँले चाहिँ गर्नुहुन्छ, बाँकी अरूलाई भनेको नेताहरू पनि आउनु पर्यो यसरी नै।
ल ल यसरी हाम्रो सर निरन्तर उहाँ रेल धरान सत्रबाट आएर चाहिँ निरन्तर बिहानबाट काम गरिरहनु भएको छ।
अब कुर्सीमा बसेर ठुल्ठुलो कुरा आकाश र जमिन एक पार्छु भन्ने खालको कुरा नगरौँ, यहाँ आएर हामी काम गर्नु पर्छ, फिल्डमा उत्रिनु पर्छ।
निरन्तर हाम्रो सर चाहिँ सत्रबाट आएर चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ 10मा।
अब नत्र भने चाहिँ फेरि जनताले छोड्दैन नि फेरि।
उहाँ एकदम कडा स्वभावको पनि हुनुहुन्छ, उहाँ कामकारी पनि हुनुहुन्छ। ल ल हेर्नुहोस्, यसरी चाहिँ यहाँ स्थानीयहरूसँग काम गरिरहनु भएको छ भने हाम्रो
त्यो चाबी
चाबी काण्डै आयो क्या।
उपमेयरको नाकबाट चाबी निकालिदिनु पऱ्यो हजुर। त्यसको साथमा ढुकुरेलाई लाउनु पऱ्यो। ढुकुरे चिन्नु भएन ढुकुरे भनेपछि हो कि भन्नुहोस् त।
हजुर,
त्यसको साथै चाहिँ ढुकुरेलाई लाउनु पऱ्यो। उपमेयरकोबाट निकाल्यो भने या यो रिटर्न गरेर उपमेयर हाम्रो के पऱ्यो, के भट्टराई पो अरे,
यहाँनिर ल यसरी चाहिँ हाम्रो श्रमदाताहरू चाहिँ
मनोज भट्टराईजीकोमा चाहिँ उहाँलाई स्वागत गरिदिनु पऱ्यो चाबी।
यसरी लोड गरिरहनु भएको छ ढुङ्गा यहाँ स्थानीयहरूले। म तपाईँहरूलाई देखाइरहेको छु।
होइन ढुङ्गा सबै सक्नुभयो नि यो त
ल हेर्नुहोस् यसरी, ल खतरासँगले चाहिँ यहाँ काम भइरहेको छ।
ढुङ्गा छ नि त।
यहाँनिर हाम्रो श्रमदाताहरू हुनुहुन्छ, स्थानीय हुनुहुन्छ, बाहिरको रेगुलर श्रमदाताहरू पनि हुनुहुन्छ यहाँनिर। यहाँ टी सर्ट लगाएर उहाँहरू चाहिँ रेगुलर श्रमदाताहरू हो भने यहाँ स्थानीयहरू पनि हुनुहुन्छ। ल यसरी छ काम, धमाधम धमाधम भइरहेको छ। ल यसरी छ। बहिनी नमस्कार, हजुरको शुभ नाम?
नबिना राई।
कहाँबाट आउनुभयो कि स्थानीय धरानबाट श्रमदान गर्न आउनुभयो है?
म धरान 8बाट। हजुर।
तपाईँ त रेगुलर आउनुहुन्छ नि होइन?
हजुर, रेगुलर भन्दा नि पहिला चाहिँ रेगुलर थियो, बिचमा चाहिँ बिरामी भएको कारणले आएको थिइनँ।
हजुर।
अहिले हिजो आएँ अनि आज आएँ।
ए ए ए हजुर। अनि यो अभियानमा पहिला चाहिँ रेगुलर हुनुहुन्थ्यो, अहिले चाहिँ बिरामीले गर्दा होइन?
हजुर। हजुर हजुर।
कस्तो लाग्छ यो श्रमदान?
श्रमदान त एकदम राम्रो लाग्छ।
यो आवश्यक पनि छ नि होइन?
आवश्यक छ नि हजुर।
हाम्रो अब तपाईँ एकजना आएर पनि इँटा थप्ने काम हुन्छ, यसरी नै एकजना दुईजना गरेर धेरै भएपछि टिम बन्छ, त्यसपछि विकास गर्न सहज र सरल तरिकाले गर्न सकिन्छ नि होइन?
हजुर
उदाहरण अब यही धरान 10को अस्तिसम्म मात्रै हामी चोकमा थियौँ भने होइन, अहिले 2-4 दिन पछाडि नै हामीले माथि पुर्याइसकेको अवस्था होइन?
हो नि। अब हिजै यहाँसम्म थियो, एकैदिनमा कति धेरै काम भयो हिजो।
हजुर हो, श्रमदानबाट धेरै नै राम्रो कामहरू भइरहेको छ।
धेरै राम्रो राम्रो काम भइरहेछ अनि धेरै विकास पनि भइरहेको छ होइन।
हजुर हजुर, विकास भइरहेको छ। हजुर
अब धरानमै होला पहिलोचोटि यो श्रम अभियान त होइन।
हो, यो पहिलो हाम्रो मेयर साहबको भिजन हो यो चाहिँ होइन। श्रमबाट नै अब हामीसँग बजेट छैन नि त, बजेट आय स्रोत नभएको अवस्थामा चाहिँ श्रमबाट नै चाहिँ हामीले विकास गर्न सकिन्छ भन्ने खालको चाहिँ भएकोले गर्दा उहाँको भिजनलाई नै हामीले पछ्याइरहेको अवस्था होइन।
कति कामहरू गर्न सकिन्छ भन्ने कुरा।
अनि तपाईँलाई एक शब्दमा भन्नुपर्दा मेयर साहब कस्तो लाग्छ?
मेयर साहब एकदम राम्रो लाग्छ।
राम्रो है, उहाँ साह्रै कामकारी हुनुहुन्छ होइन, उहाँको भिजन एकदम हजुर राम्रो पनि।
सही हो। हजुर, हरेक कुरामा पर्फेक्ट हुनुहुन्छ होइन। अब एकदमै राम्रो लाग्छ मलाई त मेयर साहब।
हजुर हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो बहिनी हुनुहुन्थ्यो, उहाँले चाहिँ श्रमदानलाई कसरी हेर्नुभएको छ र मेयर साहबलाई कस्तो लाग्छ भन्ने प्रश्न सोधेको थिएँ भने उहाँले उत्तर दिनुभएको छ। यसरी चाहिँ श्रमदान चाहिँ धमाधम धमाधम भइरहेको छ भने यहाँनिर हामी देख्न सक्छौँ यसरी। ल यसरी चाहिँ काम धमाधम भइरहेको छ।
चाहिँ दुःख लाग्छ, खुट्टा तान्दा त अनि एकदम दुःख लाग्छ।
एकदम धेरै दुःख लाग्छ क्या। खुट्टा तान्छ, कसरी हुन्छ यसलाई भाँडौँ, कसरी उसलाई निकालौँ, उसको कुन पोइन्टबाट चाहिँ उसलाई खेदो गरौँ भन्ने चाहिँ उसले एकदमै गरेको छ क्या।
अँ अँ यत्रो विकास गर्नुभएको छ र पनि अनि
ठुल्ठुलो नेताहरूले, नेता भनाउँदोहरूले, नेता त के भन्नु होइन, धेरै दुःख लाग्छ।
त्यति बेला चाहिँ दुःख लाग्छ।
यत्रो गर्दा पनि उसलाई किन नदेखेको त, हेर्न किन नसकेको त? उसले साथ सपोर्ट दिनुपर्ने हो नि त होइन। उसले गरेको छ नि, उसको घरको लागि गरेको होइन, उसको जग्गामा यत्रो काम गराएको होइन होइन, हाम्रो देशकै लागि जनताकै लागि उसले गरिरहेछ नि। यत्रो बिजोग भइरहेछ, घरि के भाँजो हाल्छ, घरि के गर्छ होइन, त्यस्तो चाहिँ नगरिदिनु भयो हुन्थ्यो जस्तो लाग्छ।
त्यस्तो लाग्छ हामीलाई चाहिँ।
हुन्छ, धेरै धेरै धन्यवाद है।
हजुर,
हस्,
ल ल, मिडिया बाबुहरूलाई पनि नमस्कार। ए मिडिया बाबुको हामीले लग्यौँ त फेरि।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो दिदीहरूले एउटा आफ्नो विचारहरू राख्नुभएको छ।
के भयो त आइहाल्नु नि त नि, मलाई त थाहै छैन।
ल यसरी चाहिँ काम धमाधम धमाधम यहाँनिर ढुङ्गा लोड गर्ने कामदेखि सेटिङहरू गर्ने काम सबै कामहरू भइरहेको छ।
ल लिएर जानुभयो त के के बोले त यो त म रेकर्ड गर्छु होइन।
ल लोड गरेर बस्नुभएको छ हाम्रो दिदीहरू। ल हेर्नुहोस्।
पार्वती दिदी, पद्मा दिदी है।
नाम अब कन्ठा भयो।
अब
अब त सबै थाहा रहेछ।
नाम कण्ठ भइसकेको छ होइन। यो घर नजिक छ अहिले त होइन?
लाउनु
घर नजिक छ, अलिक अलिक नजिकै छ नि होइन दिदी?
नजिक, हाम्रो नजिकै भयो। हामी मोटामोटी रत्नचोक भनौँ न।
रतनचोक। उहाँहरू चाहिँ कस्तो मिलेको पनि क्या, हेर्नुहोस् न यहाँ टोपी पनि एउटै, ठ्याक्कै झन्डै झन्डै अनुहारहरू पनि झन्डै झन्डै एउटै देख्दैछु यहाँ।
यही सानो भएर त पहिला हुने पानी, ठुलो पानी पर्थ्यो, यसमा नअटेर तपाईँको यो रोड बाहिर
फेरि क्लासमेट यति मिलेको होइन।
पुरै जान्थ्यो। अनि ऊ माथिको पानी
ल
आज दुईजना मात्रै हुनुहुन्छ, अरू आउनु भएको एकजना हाम्रो कमला दिदी, कमला दिदी आउनुहुन्छ एकछिनमा होइन है।
हजुर, अहिले एकछिनमा आउँछ एकजना। एकजना दिदी आएन? कमला।
यो ड्रेनमा यति बेला हामी जसरी खटिराखेका छौँ होइन, यो ड्रेनलाई अहिले कसरी हेरिराख्नु भएको छ होइन, कस्तो लाग्छ?
हजुर,
हामीले गरेको श्रमहरू चाहिँ सही ठाउँमा प्रयोग भएर आयो भन्ने लाग्छ कि लाग्दैन? अलिकति यो बारेमा भनिदिउँ न।
हो, सही ठाउँमै छ नि। अब यो त हुनु त अस्ति नै गरिसक्नु पर्ने होइन, यहाँ अलिकति गडबडले गर्दाखेरि टाइम लाग्यो। यो समय पनि अलिकति अब बर्खाले भेटिहाल्यो, अलिकति अब उयो चाहिँ हुँदैछ। यो एकदम सही हो नि त होइन। यस्तो अब यहाँको बासिन्दाहरूलाई अप्ठ्यारो भइरहेको थियो, पानी त कत्रो बग्दो रहेछ नि त यहाँ त अनि होइन, माथिबाट सबै आएर।
अब बसेर अब यहाँदेखि उति स्कुटी जति पुगिसकेँ होइन, स्कुटी भन्दा पनि नागी सायद आधी बिचमा पुगेँ है।
अनि यो त एकदम जरुरी पनि हो। अब हाम्रो ठाउँ ठाउँमा त गर्नै पर्छ नि होइन। अब त्यहाँको बासिन्दा चाहिँ अलिकति अब होइन सचेत भयो।
उता जाउँ कि यता जाउँ बनाइदियो, अनि लड्यो भने त गयो त नि।
अब अरू जस्तो त्यो के भन्छ ठेक्कामा गरेको कामहरू त अझसम्म त्यति साह्रो राम्रै देखेको छैन होइन। कति दिनमा उयो हुने हुन्छ खासखुसै। त्यो त एकदम राम्रो बनाएको छ। अब यस्तो खालको यो गरिरहेछ यति साह्रो राम्रो तरिकाले।
पक्कै पनि पक्कै। हाम्रो यता पद्मा दिदीलाई पनि सोध्न चाहेँ मैले।
मलाई खै के।
अहिले यो ड्रेन बनिराखेको छ, तपाईँहरू अनवरत रूपमा लागिराख्नु भएको छ होइन, यसलाई अहिले कसरी हेरिराख्नु भएको छ तपाईँको नजरमा होइन?
हजुर हजुर।
थुप्रै श्रमदानमा हामी गयौँ, थुप्रै संरचनाहरू बनायौँ होइन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अहिले हजुर, यो ट्रेन चाहिँ अब पहिलाभन्दा चाहिँ धेरै राम्रो, ठुलो पनि एकदम बलियो पनि भएर चाहिँ अब बनाइराखेको छ। अनि सबैले अब राम्रै भनेछ, राम्रो पनि छ अहिले चाहिँ, ठुलो फाँट पनि। त्यही भएर यहाँ चाहिँ एकदम ठुलो पानी पर्दा चाहिँ निकै खोला जस्तो बग्ने रहेछ। अनि अब पहिलाभन्दा ठुलो भएपछि चाहिँ धेरै अब पानी अट्ने अब। अनि यहाँ तल चाहिँ जमेकोमा चाहिँ त्यहाँ धेरै ठुलो पानी आएर चाहिँ बाहिर पनि जाने भएको छ र त्यहाँ अब तलतिर पनि अब बनाउँदै जाने होला पछि पछि।
तल ग्रिन टीसम्म असर पर्ने रहेछ ट्रेनले चाहिँ।
निकै हो, बाटो बाहिर पनि जान्छ धेरै भएपछि।
त्यस्तो रहेछ।
अनि अहिलेसम्म अब श्रमदाताले गरिरहेको राम्रै छ कामहरू चाहिँ ठिकै।
अहिले निकै चर्चा छ नि दिदी यो है, नारायण पथको ड्रेन निकै चर्चा छ अहिले।
हजुर, चर्चा छ एकदम सबैभन्दा हो यो नारायण पथको चाहिँ निकै चर्चा नै भइरहेछ। हजुर
नेपालीहरू देश विदेशमा छन्, उहाँहरूले नहेरेको छैन जस्तो मलाई लाग्छ।
हजुर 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 हुन्छ।
सहयोग पनि एकदमै धेरै जुटिराखेको छ होइन, किन होला नि?
अब दाताहरूले अब यसो हेरेर अब आफ्नो ठाउँ देशको लागि चाहिँ अब के अरे राम्रो गर्नुभएको छ मेरो हिसाबले। त्यो भएर चाहिँ अब सबैको अब सबैले चाहिँ अब खुसीले इच्छाले आफ्नो देशलाई चाहिँ केही गर्ने भनेर चाहिँ कसैले अब के अरे सहयोग गरेर अब उयो काम गरेर सघाएर त्यसरी पनि गरिरहेछ।
कसैले भौतिक रूपमा श्रम गरेर, कसैले आर्थिक रूपमा, कसैले जिन्सी दिएर, बेल्चा गैँती के के दिएर है सहयोग गरिराख्नु भएको छ।
हजुर, भौतिक भएर कसैले। हजुर हजुर, आर्थिक अवस्थामा। हजुर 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 सर, सबैले।
अहिले पछिल्लो समय यो बजारभित्र यो कामले चाहिँ दाताहरू पनि धेरै जोडिनु भयो
हजुर, धेरै जोडिएको छ अहिले चाहिँ झन् पहिलाभन्दा चाहिँ।
पहिलाभन्दा है।
हजुर हजुर
हुन त हामीले योभन्दा अगाडि गोलो घरमा पनि गऱ्यौँ होइन, त्यो अलिक कम थियो है।
हजुर, गोलो घरमा पनि। हजुर हजुर, अहिले चाहिँ यहाँनिर धेरै नै छौँ भ्याउँदैसम्म गरिरहेछौँ अब। बिहान आयो के अरे दिउँसो दिउँसो बिहान त्यसो गरेर।
हुन्छ, धेरै धेरै धन्यवाद पद्मा दिदी।
हस्।
हस्,
हस्, धेरै धेरै धन्यवाद हाम्रो दिदीहरूलाई।
श्रम ठिक छ है, राम्रो छ, गुड हो यो। मैले पनि केही सघाउनु पर्छ भन्ने यति बेला उहाँलाई लागेको उहाँले गर्दाखेरि सघाउन आउनु भएको छ।
ल 76 वर्षको हुनुहुन्छ उहाँ आमामा।
टोपी खोलिवरी रहेछ नि त होइन, गर्मी भयो जस्तो।
हजुर हो,
ल
यो सघाउनु पर्छ रे। यो सामाजिक संस्था कि यो सामाजिक संस्थामा सबैले गर्नुपर्छ भन्ने अब सबैको आत्मामा हुनु पर्यो र यसरी नै काम गर्नुपर्छ।
हजुर।
तर जे होस्
तर अब त तपाईँको छोरा नातिहरूलाई दिने हो नि त, तपाईँ त घरैमा बस्ने हो, हेर्ने हो, काम नगर्दा नि हुन्छ नि त।
होइन, तर अलिक होइन,
अहिलेसम्म गर्नुभयो जे गर्नुभयो,
रै पनि यहाँ अलिक नजिक भएको नाताले म यहाँनिर आएर चाहिँ दिनै म जति सक्दो काम यसो सघाउने मेरो आत्मै मान्दैन। एकछिन भए पनि ढुङ्गा बोकौँ, थोरै भए पनि काम गरौँ भन्ने मेरो विचार।
त्यस्तो आत्मसन्तुष्टि केही मिल्छ बुवा यहाँ?
अलिक सन्तुष्टि मिल्छ। कति धरानमा काम छैन होइन, अनि काम छैन, त्यस कारणले यस्तो एउटा सामाजिक सञ्जालमा यस्तो गर्नुले एकदम राम्रो हुन्छ कि।
ओहो,
अनि यो विकास हो, यो जस्तो बाटोमा सबैले बाटो खन्नुपर्छ, पानीमा पानी सबैले चाहिने चिज हो, पानी ल्याउनु पर्छ, सबैले मद्दत गर्नुपर्छ, कुवा धाराहरू सरसफाइ गर्नुपर्छ,
यो पुण्यको काम हो नि त होइन?
पुण्यको काम हो। अनि सरसफाइ गर्नुपर्छ, कुवा धाराहरू सरसफाइ गर्नुपर्छ मुहानमा होइन, अनि पो सफा पानी खानु पाइन्छ, स्वास्थ्य राम्रो हुन्छ भन्नुपर्छ नि। अब त्यो यो यस्तोमा सबैमा फेरि त्यो वार्ड अध्यक्ष सदस्यहरू आएर नि काम गर्नुपर्छ, सबै जनताले अनि बुझ्छ होइन, अरे हौ फलनाहरू पनि गर यसरी काम गर्यो है भन्ने जनताले बुझ्छ है। त्यस कारणले म बुढो मान्छे नि सक्नु त आउँछु म।
त्यही भएर आउनुभएको।
र मेरो नाम त सधैँ म भन्छु सर्वध्वज थक्लुङ।
तपाईँको नाम? थक्लुङ।
हजुर
76 वर्ष पुग्नु भएको छ।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, ल ल, तपाईँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ है।
हस् हस्, अहिले हस् हस्। नमस्ते दिदी, हजुर आरामै सन्चै हुनुहुन्छ? हजुरको शुभ नाम?
मेरो पवित्र लिम्बू हो,
ए, धरान कहाँबाट?
धरान 16बाट।
धरान 16बाट आउनुहुन्छ है?
हजुर।
एक्लै आउनुहुन्छ कि साथीहरूसँग?
मेरो भाइ पनि आउँछ, मेरो हस्बेन्ड पनि।
ए भाइ, ए
हामी चाहिँ नानी बिहानै चाहिँ आउनु पाउँदैन, नानी छ नि त घरमा।
हजुर,
अनि स्कुल पठाएर अनि खाली टाइम हुन्छ अनि आउँछौँ।
ए हजुर, मैले तपाईँलाई रेगुलर देखिरहेको छु।
हजुर।
यो श्रमदान अभियान चाहिँ पहिल्यैबाट गर्नुहुन्थ्यो कि के कस्तो?
अँ, गर्थ्यौँ।
हजुर, पहिल्यैबाट रेगुलर हुनुहुन्छ है?
अब आफ्नो टाइम पाएको बेला चाहिँ जान्छु म।
हजुर, समय मिलेको बेलामा।
समय मिलाएर जान्छु।
र यो श्रमदानलाई कसरी हेर्नुभएको छ?
मलाई त यस्तो काम गर्नुपर्छ जस्तो लाग्छ।
हजुर
अब त्यो घरमा बसेर दिनभरि फोन हेर्नुभन्दा आफ्नो एकछिन खाली टाइममा यसो आउने गर्ने त्यो के हुन्छ त्यति गर्दाखेरि होइन।
हजुर
मलाई चाहिँ गर्नुपर्छ, देशको विकास सबै मिलेर गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
भर्खर साम्पाङ यस्तो नेता आउनुभएको छ होइन,
कहाँ?
हजुर
यस्तो नेता त कहीँ नै हुनुहुन्न के, मैले त विश्वभरि नै हुनुहुन्न जस्तो लाग्छ उहाँ चाहिँ।
हजुर हजुर
अनि उहाँ नै आफै यस्तो खटेर आउनुहुन्छ अनि हामी चाहिँ किन बस्ने त होइन। जति समय मिल्छ हामीले पनि उहाँलाई दिने, श्रममा दिने, के भएछ घरमा बसिराख्नु खाली भन्दा त आउने नि यहाँ खाली टाइममा होइन। मलाई चाहिँ त्यस्तै लाग्छ। सपोर्ट गर्ने बिचरा आफ्नो साहेब नै आउनुभएको छ होइन, अनि हामी चाहिँ किन घर बस्ने, त्यही भएर पनि खाली टाइम मिलेको बेला चाहिँ म चाहिँ आउँछु।
हजुर।
हामी 3-4 जना हुन्छौँ, सबैजना आउँछौँ। नानी स्कुल पठाउँछौँ, अनि नानी स्कुल लिने जाने बेलामा फेरि जान्छौँ।
ए ए हजुर,
अब नानी ल्याएपछि उसलाई हेर्नु पऱ्यो नि त होइन।
ए अहिले एक्लै आउनु भएको छ कि?
अनि होइन, मेरो हस्बेन्ड छ, मेरो भाइ पनि, सबैजना छौँ हामी।
हस् हस् म्याम,
सबैजना आउनु भएको छ।
हजुर, सब परिवार नै आउँछौँ हामी चाहिँ, खाली टाइम मिलेको बेला आउँछौँ।
परिवारहरू।
प्रायः जस्तो आउँछौँ हामी 16 नम्बरबाट हो।
कति नम्बरदेखि आउनु? 16बाट आउनुहुन्छ।
हजुर, प्रायः जस्तो आउँछौँ हामी चाहिँ। पानीले भिजाउँछ घरिघरि, काम बिगारिदिन्छ, घरि घाम त लाग्छ।
हो
अब मलाई चाहिँ घाम पनि चाहिन्छ, अब पानी पनि चाहिन्छ होइन।
हजुर हजुर
अब के गर्नु, अब बर्खा सिजन छ नि त अहिले, पानी त परिहाल्छ।
हो
अनि र पनि बारबुर गरेर गरेर हामी गर्छौँ हामी सबैजना मिलेर। हिजो त एकदम धेरैजना हुनुभएको थियो, आउनु थियो नि सबैजना।
हजुर
आज अलिक धेरै काम छैन र आज अलिक चाहिँ थोरै छौँ, र पनि शीतलै भएछ, म रमाइलो भएछ।
हजुर।
यस्तो काम चाहिँ गर्नुपर्छ, सबैजना आइदिनुहोस्। धरानवासी कति हुनुहुन्छ नि त होइन, सबै कहिले चाहिँ थोरै आइदिनुहुन्छ, कहिले चाहिँ धेरै आइदिनुहुन्छ, उनीहरूको पनि टाइम छैन कि के हो होइन। टाइम मिलेको बेला चाहिँ सबै आइदिनुहोस् भन्छु म चाहिँ, त्यही हो।
हजुर,
हजुर, thank you.
यो श्रमदानबाट फाइदा चाहिँ हामीलाई के के हुने रहेछ खास चाहिँ तपाईँलाई?
फाइदा त यस्तो हो, अब आफू पनि हेल्दी हुन्छ होइन, देशको पनि विकास हुन्छ नि त होइन। अब खाली टाइम छ किन फुल गर्ने, म चाहिँ एकदम फाइदै फाइदा देखेको छ। अब सरसित मिलेर काम गर्ने, नाच्ने, रमाइलो गर्ने होइन, आफू पनि हेल्दी हुन्छ, देश पनि राम्रो बन्छ क्या। यो चाहिँ एकदम मलाई चाहिँ मन पर्यो। म चाहिँ टाइम मिलेको बेला जहिले आउँछु।
ए हजुर,
हामी परिवारै ढोका खोलेर आउँछौँ, सबै नै आउँछौँ, कोही हुँदैन घरमा।
ए हजुर
अहिले चाबी नै बोकेर आएको छौँ,
हजुर
चाबी नै बोकेर आउँछ।
हजुर
चाबी नै बोकेर आउँछौँ हामी चाहिँ, सबैजना आउँछौँ। जति टाइम मिल्यो हामी चाहिँ सबैजना आउँछौँ। अब काम जति सक्दो गरिन्छ हामी मिलेर।
हजुर, हो
मलाई चाहिँ मनपर्छ एकदम, यो त गर्नुपर्छ।
हर्क साम्पाङ जस्तो नेता हामीले पाउनै पाउँदैन।
तर हरेक उपकार गर्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद।
हजुरको नाम?
हाम्रो आदरणीय दिदी हुनुहुन्थ्यो धरान 16बाट। उहाँहरू चाहिँ परिवार नै आउनुहुन्छ। अहिले चाहिँ उहाँको श्रीमान र भाइ आउनुभएको छ। उहाँहरूले चाहिँ चाबी नै घरमा चाबी नै लाएर आउनुभएको छ, नानीहरूलाई स्कुल पठाएर। 3जना उहाँहरू आउनुभएको छ। रेगुलर श्रमदाता हुनुहुन्छ उहाँहरू। ल अहिले फेरि ट्र्याक्टर पनि आइसकेको छ। अब फेरि यहाँ ढुङ्गा लोड गर्ने काम हुन्छ यहाँनिर। ल यस्तो छ। यहाँनिर चाहिँ बालुवा ट्र्याक्टरमा लोड गरिरहेको म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ बालुवा लोड गरिरहेको अवस्था। ल धमाधम धराम धमाधम हाम्रो श्रमदाताहरूले चाहिँ बेल्चाबाट लोड गरिरहेको छ यहाँनिर। ल यहाँ यसरी चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, ल धमाधम धमाधम काम हुँदैछ। ल यहाँ हाम्रो झगन भाइ होइन भाइ, गाडीमा पनि काम अलराउन्डर रहेछ त। हो,
कामसँग हामी त काममा त पछि हट्यौँ नि सर।
उता सेटिङ गरेर पनि देख्छु, फेरि यतातिर ट्र्याक्टरमा पनि। ओहो, ल हाम्रो बिचको हाम्रो एकदमै जुझारु युवा हाम्रो भाइ झगन भाइ हुनुहुन्छ। उहाँले चाहिँ हरेक सेक्टरलाई नै चाहिँ नि मै एकदम अब्बल हुनुहुन्छ। हरेक कामलाई चाहिँ नि मजाले चाहिँ नि उहाँले काम गरिरहेको पनि हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी चाहिँ हरेक क्षेत्रमा चाहिँ
काम सिक्ने भने यहाँ आउनुहोस्।
युद्ध स्तरमा चाहिँ नि काम गरिरहेको म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यस्तो छ। ल खतरा काम भइरहेको छ यहाँनिर। ल ल है ल है ल है ल हाम्रो झगन भाइ चाहिँ 20 नम्बरबाट 20 नम्बरको चाहिँ नि इज्जत बचाएको छ। ल 6 बजे बिहान आउनुहुन्छ अनि बेलुका 6-7 बजे फर्किनुहुन्छ। यसरी चाहिँ निरन्तर निरन्तर धरानको विकासको लागि चाहिँ एकदमै मेन भूमिका निभाइरहेको छ हाम्रो झगन भाइलाई मैले फ्रेममा देखाइरहेको छु। हेर्नुहोस्, यसरी कामै काम कामै काम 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 काम। ल हेर्नुहोस्, यहाँनिर यसरी हाम्रो भाइहरूले चाहिँ बेल्चाबाट हालिरहेको देखाइरहेको छु। ल है ल है सर, बेल्चा हान्दै हुनुहुन्छ होइन, पुर्ने काम गर्नुभएको रहेछ ड्रेनलाई होइन। ल यसरी चाहिँ काम गर्दै हुनुहुन्छ हाम्रो सरहरू। ल धमाधम धमाधम यहाँ काम भइरहेको छ। यहाँनिर हाम्रो नियमित श्रमदाता हुनुहुन्छ हाम्रो बुवा, यसरी काम गर्दै हुनुहुन्छ यहाँनिर। ल धमाधम धमाधम काम गर्दै हुनुहुन्छ। ल है बुवा नमस्कार। हे काम गर्दै हुनुहुन्छ?
नमस्कार। हजुर,
ए कहाँबाट आउनुभयो तपाईँ?
म त 5देखि आएको।
धरान 5बाट है। नियमित आउनुहुन्छ होइन, दिनदिनै आउनुहुन्छ तपाईँ?
म 1.5 वर्ष भयो आएको।
ए लगातार लगातार है। ए श्रमदान गर्नु 1.5 वर्ष भयो है तपाईँ श्रमदान अभियानमा जोडिनु भएको?
पहिले कोकाको फानी हाल्दै अब टुक्रा टुक्री यहाँ टुक्रा टुक्रा भन्दा पनि चाहिँ यहाँ 350 कति मिटर छ भने
ए हजुर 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 हजुर। हजुरको नाम चाहिँ?
म जयप्रसाद लिम्बू।
ए जयप्रसाद लिम्बू। हजुर हजुर।
सधैँको ठिक मेरो
ए ल निरन्तर निरन्तर हजुर पनि।
गाङ्गुरी गाडी पऱ्यो।
ए हजुर हजुर।
यहाँ पालिका पहाड।
ए ए हजुर, निरन्तर श्रमदान गर्दै हुनुहुन्छ है।
हजुर, अब के गर्नु त,
के गर्नु, देश बनाउनु पर्यो, धरान बनाउनु पर्यो होइन।
धरान बनाउनु पर्यो, के गर्नु,
हजुर, हाम्रो मेयर हर्क साम्पाङ कस्तो लाग्छ हजुरलाई?
राम्रो लाग्छ एकदम
एकदम है, एकदमसँगले उहाँले सानो ठुलो सबैलाई समान रूपमा हेर्नुहुन्छ नि।
समान गरिरहेको छ।
हजुर,
अब त्यत्रो पानी त दुईवटा ल्याइसक्यो, अब के
दुईवटा हजुर, ड्रेनहरू थुप्रो बनाइसक्यो होइन, पुलहरू जोगाइसक्यो, बस्ती देउरालीमा बस्ती जोगाइसक्यो।
डेडाङहरू पनि अब त्यहाँ चोरोमा बनाइयो। अनि हिजो अस्ति त्यहाँ बागरकोटमा पनि त्यो पुल जाग राख्यो।
हजुर, हो जोगाइयो।
अनि हिजो अस्ति कहिले यो उता सर्दु ए उता कहाँ चत्रा जाने पुलमा पनि त्यहाँ पनि लगाइयो,
ल हजुर, त्यो यो उसमा ठकुरी पुल पनि जोगाइयो नि।
त्यहाँ लगाइयो।
हजुर, धेरै राम्रो लाग्छ है उहाँको काम।
अनि पारी 20 नम्बरमा ढुङ्गा तानियो, माथि के अरे सेउती खोलादेखि त्यहाँ कहाँ आराधनामा जग लाउने भन्दै थियो, त्यो पनि त्यहाँ पनि।
हो, त्यहाँ माथि ग्याबिङ लगाइयो होइन। हजुर, ए हजुर हजुर हजुर, ल हस्, धन्यवाद हजुर। हस्, यसरी काम गर्दै हुनुहुन्छ हाम्रो श्रमदाता।